हेलो, नमस्कार सबैजनालाई, म सुभाष। फेरि पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु। अहिले यही महिनामा, आउने महिनामा तपाईँको 9वटा कम्पनीको लगातार आइपिओ आइरहेको छ। कुन कुन कम्पनी आइपिओ आइरहेको छ, सम्पूर्ण भिडियोमा कुरा गर्नेवाला छौँ। सबभन्दा पहिला नम्बर 1 को कुरा गर्दाखेरि तपाईँको पाल्पा सिमेन्ट इन्डस्ट्री भनेर चाहिँ आइपिओ आउन लागेको छ यो कम्पनीको, जुन चाहिँ तपाईँको सिम्बलको PALPA, Palpa भनेर चाहिँ यसको सिम्बल रहेको छ, पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेड, जुन चाहिँ तपाईँको 45 लाख किता चाहिँ टोटल किता चाहिँ इस्यु गर्न लागेको हो। त्यसै गरी पर किताको कुरा गर्दाखेरि 100 रुपिस राखिएको छ। अब यसको ओपनिङ डेटको कुरा गर्दा तपाईँको फेब्रुअरी 24मा चाहिँ ओपनिङ डेट हुनेवाला छ। त्यसै गरी क्लोजिङ डेटको कुरा गर्दाखेरि फेब्रुअरी 27सम्म चाहिँ क्लोजिङ डेट राखेको छ। अब भने जति आवेदन पाएन भने तपाईँको मार्च 10सम्म पनि चाहिँ एक्सटेन्ड हुनेवाला देखिन्छ। त्यसै गरी अब यसको इस्यु म्यानेजरको कुरा गर्दाखेरि नाबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड भनेर चाहिँ यसको इस्यु म्यानेजर हुनुहुन्छ। अब सेकेन्डको कुरा गर्दाखेरि सुपर खुदी हाइड्रो पावर लिमिटेड भनेर चाहिँ कम्पनीको आइपिओ आउन लागेको छ, जुन चाहिँ सिम्पल कुरा गर्दाखेरि SKHL भनेर चाहिँ कम्पनीको आइपिओ आउन लागेको छ। टोटल इस्यु युनिटको कुरा गर्दाखेरि तपाईँको 12,86,500 किता चाहिँ टोटल इस्यु गर्न लागेको छ। त्यसै गरी पर किताको कुरा गर्दाखेरि 100 रुपिस चाहिँ पर किताको दरले राखेको छ। अब त्यसै गरी ओपनिङ डेटको कुरा गर्दा फेब्रुअरी 17मा चाहिँ यसको ओपनिङ डेट राखेको छ। फेब्रुअरी 17मा चाहिँ एप्लाई गर्न सकिन्छ। त्यसै गरी क्लोजिङ डेटको कुरा गर्दाखेरि फेब्रुअरी 22सम्म चाहिँ हामीले एप्लाई गर्न सकिन्छ। फेब्रुअरी 2सम्म चाहिँ यसको क्लोजिङ डेट राखेको छ। फेब्रुअरी 17देखि लिएर 22सम्म चाहिँ एप्लाई गर्न सकिन्छ। अब त्यसो गरी अब भने जति आवेदन पाएन भने यसको चाहिँ मार्च 3सम्म चाहिँ एक्सटेन्ड हुने देखिन्छ। अब त्यसै यसको इस्यु म्यानेजरको कुरा गर्दाखेरि ग्लोबल आइएमई क्यापिटल लिमिटेड चाहिँ यसको इस्यु म्यानेजर हुनुहुन्छ। अब थर्डको कुरा गर्दा तपाईँको SRL, जुन चाहिँ एस्नो रिभर्स लिमिटेड भनेर चाहिँ कम्पनीको आइपिओ आउन लागेको छ, जुन चाहिँ एस्नो रिभर लिमिटेड SRL भनेर चाहिँ कम्पनीको नाम राखेको छ। त्यसो गरी अब यसको टोटल इस्यु युनिटको कुरा गर्दाखेरि 18,75,000 चाहिँ किताको चाहिँ टोटल इस्यु गर्न लागेको छ, जुन चाहिँ पर किताको कुरा गर्दाखेरि 100 रुपिस पर किताको दरले चाहिँ इस्यु गर्न लागेको छ। त्यसो गरी यसको ओपनिङ र क्लोजिङ डेट चाहिँ अहिले तोकिएको छैन, जस्ट तपाईँको एनाउन्समेन्ट गरिएको छ, जुन चाहिँ सेभेनमा चाहिँ सबै पत्रहरू चाहिँ बुझाइसकेको छ अनि त्यहाँबाट एप्रुभल हुने मात्रै टाइम बाँकी छ। अब यसको इस्यु म्यानेजरको कुरा गर्दाखेरि सानिमा क्यापिटल लिमिटेड चाहिँ यसको इस्यु म्यानेजर हुनुहुन्छ। अब त्यसो भए अर्को चाहिँ फोर्थको कुरा गर्दाखेरि एपोलो हाइड्रो पावर लिमिटेड भन्ने चाहिँ कम्पनीको आइपिओ आउन लागेको छ, जुन चाहिँ एपोलो हाइड्रो पावर लिमिटेड, जुन चाहिँ यसको सिम्बल कुरा एपोलो भनेर पनि यसको सिम्बल छ, राखिएको छ। अब यसको टोटल इस्यु युनिटको कुरा गर्दाखेरि 14,10,000 किताब बराबरको चाहिँ आइपिओ एनाउन्स गर्न लागेको हो, आइपिओ आउन लागेको हो, जुन चाहिँ फेस भ्यालुको कुरा गर्दाखेरि पर किताबको कुरा गर्दाखेरि 100 रुपिसको दरले चाहिँ आइपिओ आउन लागेको छ। त्यसो गरी यसको पनि ओपनिङ र क्लोजिङ डेट चाहिँ अहिले तोकिएको छैन, जस्ट चाहिँ सेभेन पत्रमा चाहिँ यो आफ्नो सबै पत्रहरू बुझाइसकेको छ। अब त्यहाँबाट एप्रुभल भइसकेपछि यो कम्पनीको चाहिँ तपाईँको ओपनिङ र क्लोजिङ डेट पनि तोकिनेछ। अब यसको इस्यु म्यानेजरको कुरा गर्दाखेरि हिमालयन क्यापिटल लिमिटेड चाहिँ यसको इस्यु म्यानेजर हुनुहुन्छ। अब त्यसो गरी अर्को चाहिँ तपाईँको कालिन्चोक हाइड्रो पावर कम्पनीको पनि लिमिटेड, कम्पनी लिमिटेडको पनि आइपिओ आउन लागेको छ, जुन चाहिँ कालिन्चोक हाइड्रो लिमिटेड कम्पनी रहेको छ, जसको सिम्बल कुरा गर्दै KHPL भन्ने सिम्बल पनि छ। अब यो चाहिँ तपाईँको टोटल इस्यु युनिटको कुरा गर्दाखेरि 13,75,000 किताब बराबरको चाहिँ टोटल इस्यु युनिट गर्न लागेको छ। त्यसो गरी पर किताबको कुरा गर्दाखेरि 100 रुपिसको दरले चाहिँ तपाईँको आइपिओ ल्याउन लागेको हो। त्यसै गरी यसको ओपनिङ र क्लोजिङ डेटको अहिलेसम्म तोकेको छैन, यो पनि जस्ट तपाईँको प्रोसेसिङमै छ। अब यसको इस्यु म्यानेजरको कुरा गर्दाखेरि आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड भनेर चाहिँ यसको इस्यु म्यानेजर हुनुहुन्छ। त्यसै गरी अर्को नम्बर 6को कुरा गर्दाखेरि तपाईँको रिज लाइन इनर्जी लिमिटेडको कम्पनीको चाहिँ आइपिओ आइसकेको छ, जुन चाहिँ अहिले करेन्टली तपाईँको मेरो सेवामा चाहिँ गएर एप्लाई गर्न सक्नुहुन्छ। अहिले चाहिँ यसको एप्लाई र क्लोजिङ डेट पनि आइसकेको छ, जुन चाहिँ तपाईँको फेब्रुअरी 11मा चाहिँ ओपनिङ भएको थियो। अब त्यसो यो चाहिँ तपाईँको टोटल इस्यु युनिटको कुरा गर्दाखेरि 11,80,260 किता चाहिँ टोटल इस्यु गरेको छ, जुन चाहिँ तपाईँको फेस भ्यालु कुरा गर्दाखेरि 100 रुपिस राखेको छ।
अब यसको क्लोजिङ डेटको कुरा गर्दाखेरि तपाईँको फेब्रुअरी 16सम्म चाहिँ यसको क्लोजिङ डेट राखिएको छ। अब भोलि जति आवेदन पाएन भने तपाईँको फेब्रुअरी 25सम्म पनि एक्सटेन्ड हुन जान्छ। अब त्यसै यसको इस्यु म्यानेजरको कुरा गर्दाखेरि प्रभु क्यापिटल लिमिटेड भनेर चाहिँ यसको इस्यु म्यानेजर हुनुहुन्छ। अब त्यसैको अर्को चाहिँ नम्बर सेभेनमा चाहिँ तपाईँको एउटा अझै कम्पनीको आइपिओ आउन लागेको छ, जुन चाहिँ तपाईँको शिखर पावर डेभलपमेन्ट लिमिटेड कम्पनीको चाहिँ आइपिओ आउन लागेको छ, जुन चाहिँ हाइड्रो सेक्टर कम्पनीको चाहिँ आइपिओ हो। अब त्यसो यसको सिम्बलको कुरा गर्दाखेरि एसपिडिपिएल भनेर चाहिँ यसको सिम्बल राखिएको छ। अब टोटल इस्यु युनिटको कुरा गर्दाखेरि तपाईँको 32 लाख बराबरको चाहिँ, तपाईँको टोटल युनिटको कुरा गर्दाखेरि 32 लाख बराबरको चाहिँ आइपिओ आउन लागेको छ, जुन चाहिँ तपाईँको फेस भ्यालु 100 रुपिज राखिएको छ। त्यसै गरी अब यसको ओपनिङ क्लोजिङ डेट चाहिँ अहिलेसम्म तोकिएको छैन, जस्ट यो पनि प्रोसेसिङमै छ। अब यसको इस्यु म्यानेजरको कुरा गर्दाखेरि ग्लोबल आइएमई क्यापिटल भनेर चाहिँ यसको इस्यु म्यानेजर हुनुहुन्छ। अब त्यसै गरी अर्को एट्थ पोजिसनको कुरा गर्दाखेरि, एट नम्बरको कुरा गर्दाखेरि तपाईँको टस्कर फिकुवा खोला हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ आउन लागेको छ, जुन चाहिँ टस्कर फिकुवा खोला हाइड्रो पावर लिमिटेड, जुन चाहिँ यसको सिम्बलको कुरा गर्दाखेरि टस्कर भन्ने चाहिँ यसको सिम्बल राखिएको छ। त्यसको यसको टोटल इस्यु युनिटको कुरा गर्दाखेरि 42,30,668 किता चाहिँ यसको चाहिँ इस्यु गर्न लागेको छ, जुन चाहिँ पर किताको कुरा गर्दाखेरि पर किताको 100 रुपिज राखिएको छ। अब यसको पनि ओपनिङ क्लोजिङ डेट चाहिँ अहिलेसम्म तोकेको छैन, यो पनि प्रोसेसिङमै छ। अब अर्को चाहिँ यसको इस्यु म्यानेजरको कुरा गर्दाखेरि प्रभु क्यापिटल लिमिटेड चाहिँ यसको इस्यु म्यानेजर हुनुहुन्छ। अब त्यसै गरी अर्को पनि कम्पनीको नाइन्थ पोजिसनको कुरा गर्दाखेरि, लास्ट पोजिसनको कुरा गर्दाखेरि बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेडको पनि आइपिओ आउन लागेको छ, जुन चाहिँ बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेड कम्पनीको आइपिओ आउन लागेको छ, जुन चाहिँ सिम्बलको कुरा गर्दाखेरि बेनी भनेर चाहिँ सिम्बल राखिएको छ। अब यसको टोटल इस्यु युनिटको कुरा गर्दाखेरि 20,80,000 बराबरको किता चाहिँ तपाईँको इस्यु गर्न लागेको छ, जुन चाहिँ फेस भ्यालु 100 रुपिज नै राखेको छ। अब यसको पनि तपाईँको ओपनिङ र क्लोजिङ डेट चाहिँ अहिलेसम्म तोकेको छैन, जुन चाहिँ तपाईँको यसको इस्यु म्यानेजरको कुरा गर्दाखेरि एनएमबी क्यापिटल लिमिटेड भन्छ यसको इस्यु म्यानेजर हुनुहुन्छ। त यी हुन् तपाईँको नौवटा कम्पनी, जुन चाहिँ लगातार यही महिनामा चाहिँ त्यही आइपिओ चाहिँ आउन लागेको छ, जुन चाहिँ तपाईँ सेबी पत्र सेबी बोर्डमा चाहिँ कतिपय तिनवटा कम्पनी चाहिँ बुझाइसकेर पनि एउटा कम्पनी खोलिसकेको छ, जुन चाहिँ अर्को कम्पनी पनि आइरहेको छन् दुईवटा। अर्को चाहिँ तपाईँको छवटा कम्पनी चाहिँ अहिले प्रोसेसिङमा छ, जुन चाहिँ यो महिना तपाईँको आउने महिनामा चाहिँ यो सबै कम्पनीको चाहिँ एप्लाई गर्न मिल्ने खालको चाहिँ डेटहरू पनि तपाईँको आउनेवाला छ। त्यही भएर यो चाहिँ कम्पनीहरू लगातार आइरहेको छ। यसको लागि चाहिँ सेभिङ गरिराख्नु होला, जुन चाहिँ तपाईँको आइपिओ एप्लाई गर्नमा चाहिँ यताउति खोज्नु नपरोस्। यी हुन् नौवटा कम्पनी, जुन चाहिँ हामी चाहिँ एप्लाई गर्न सक्छौँ, यो महिनामा चाहिँ आइपिओ जारी गर्दैछन्। अब यी आजको भिडियोमा चाहिँ यति नै। हामी यो च्यानलमा चाहिँ यस्तै भिडियोहरू अपलोड गरिरहेको हुन्छौँ, जुन चाहिँ सेयर मार्केट रिलेटेडहरू हुन्छ। कम्पनी हाम्रो च्यानल सब्सक्राइब गरेर तपाईँको यस्तो थुप्रै भिडियोहरू हेर्न सक्नुहुन्छ। आशा छ कि यो भिडियो तपाईँलाई इफेक्टिभ र इन्फर्मेटिभ भएको होला। Thank you for watching our video.